यो तपाईँको चाहिँ नि बिरामी अल्सरको चित्र दिएको छ हेर्नुहोस् है। यहीँ यो हामीले इन्डोस्कोपी गर्छौँ नि, इन्डोस्कोपी गर्दाखेरि चाहिँ तपाईँको जुन फोटोकपीमा इन्डोस्कोपीमा यस्तो चित्र आउँछ नि जम्मा।
ए अँ अँ उम्, उम्,
अब यो चाहिँ अल्सरको रामबाणै हो यो।
उम्,
यसले अल्सर मात्र पनि होइन, यसले बाबासिल पाइल्स पनि ठिक गर्छ हेर्नुहोस्। यसको जुन तल छ नि, तल तपाईँको ठुलो जाँतो जस्तो फल्छ, यत्रै हुन्छ तपाईँको जाँतो जस्तो फल्छ।
उम्, अँ, उम्,
अनि यसको जुन त्यो फलाइमा छ नि, जस्तो हाम्रो आन्द्रामा चाहिँ तपाईँको ऊ हुन्छ नि घमौरा जस्तो, अल्सर हुँदाखेरि त्यो घमौरा जस्तो आउँछ नि, हो यसको जम्मै तपाईँको त्यो तलको त्यो गानाभरि नि घमौरा जस्तै हुन्छ हेर्नुहोस्, लोग्नु नि।
उम्, उम्, उम्,
र अनि अर्को फेरि के छ भन्छ भनेदेखि यसले चाहिँ तपाईँको यो 12 वर्षमा फुल्छ।
उम्। ए यो
यो यसको फुल मैले हेटौँडामा छ, यहाँ छैन है।
अँ
तपाईँ यस्तो फुल हुन्छ नि तपाईँको, एउटै फुल 4 प्रकारको हुन्छ हेर्नुहोस्।
अँ
शिवलिङ्गको आकार हुन्छ बिचमा, त्यसपछि त्यहाँभन्दा तल सुन कलर हुन्छ हेर्नुहोस्, त्यहाँभन्दा तल फेरि तपाईँको तामा कलर हुन्छ, त्यहाँभन्दा तल गुलाबी कलर हुन्छ हेर्नुहोस्।
अँ अँ उम्,
एउटै फुलमा हुँदैन नि, बाँझोपनको एक नम्बर दबाई यो। बच्चा नहुनेलाई बच्चा हुन्छ यसको फुल खायो भने, अरू केही गर्नु पर्दैन।
अँ,
त्यो यस्तो इम्पोर्टेन्ट चिज हो कि यो। अब मान्छेहरूले बुझ्दैन कि, अब सिधै दिएको छ नि हेर्नु नि, अल्सरको चित्रै दिएको छ नि, बोटमै दिएको छ नि, यसले आफ्नो नक्सा त दिएको छ नि आफूले, तर त्यो हामीले ख्याल गर्दैन कि।
अँ। अब यसको खेतीपाती हाम्रोमा पनि भएकै हो।
अब यो त यसलाई ओल भन्छ, ओल भन्छ।
ओल भन्छ।
यसको सब्जी एकदम मिठो हुन्छ,
तर यसको यो के भन्छ, यो औषधिवाला महत्त्व त थाहा थिएन।
यसलाई ओल भन्छ। यसको तरकारी खान्छ, तरकारी खान्छ हेर्नु, ठुलो महत्त्व छ नि यसको हेर्नु, तपाईँको कम महत्त्व छैन कि।
तरकारी खाने काम हो। अँ, उम्, उम्, उम्।
अब जस्तै तपाईँको अब यो।